ब्रिक्समा आबद्ध राष्ट्रहरूको शिखर सम्मेलन दक्षिण अफ्रिकाको राजधानी जोहान्सबर्गमा भइरहेको छ। ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिकाका राष्ट्र प्रमुखहरू सहभागी सम्मेलन शुक्रबारसम्म चल्नेछ। शिखर सम्मेलनमा अन्तर्राष्ट्रिय व्यापार व्यवसायको प्रवर्धन, पर्यटन र पूर्वाधार विकास लगायतका विषयमा छलफल भइरहेको जनाइएको छ। व्यापारका लागि अवसर जुटाउने र अमेरिकी दबावबाट कसरी मुक्त हुने भन्ने जस्ता विषयले सम्मेलनमा प्रवेश पाएको छ। त्यसबखत अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाका लागि पनि ध्यान दिनुपर्नेतर्फ ध्यानाकर्षण गराइएको जनाइएको छ। व्यापार व्यवसायको क्षेत्रमा अमेरिकाले लिएको नीति र त्यसबाट पर्ने असरका बारेमा पनि राष्ट्र प्रमुखहरूबीच छलफल हुने जनाइएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, चीनका राष्ट्रपति सी जिनपिङ, दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामफोसा, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र ब्राजिलका राष्ट्रपति मिसेल टेमरबीच शुक्रबार बेग्ला बेग्लै भेटवार्ता हुने बताइएको छ। सम्मेलनमा चीनका राष्ट्रपति सी जिनपिङले अमेरिकाद्वारा लगाइएको व्यापार शुल्क वृद्धिप्रति चिन्ता व्यक्त गर्दै त्यसबाट पर्न सक्ने असरका बारेमा जानकारी गराउनुभयो। ब्रिक्स सम्मेलनले यसमा आबद्ध 5 राष्ट्रका साझा समस्यालाई केलाएर त्यसको समाधानका लागि सदस्य राष्ट्रहरूको पहलतर्फ ध्यान दिने र तत्काल समाधान गर्न सकिने समस्यालाई निराकरणतर्फ लगिने जनाइएको छ। बालकृष्ण प्रसादको रिपोर्ट।